नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको मोडल क्वेसन सेटको सोलुसन, ओल्ड क्वेसन सेटको सोलुसन, च्याप्टर वाइज क्वेसन सेटको सोलुसन, कन्सेप्ट बेस्ड क्वेसन सेटका सोलुसन्सहरूको भिडियो बनाएर हाम्रो युट्युब तथा फेसबुकमा हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानलाई फराकिलो बनाउन सक्नुहुन्छ भने आफ्नो इक्जामलाई पनि बडा उत्कृष्ट गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज चाहिँ म तपाईहरुलाई कक्षा 4 को नेपाली विषयको पाठ 2 सुनको मूर्ति भन्ने जुन कथा छ, सुषमा आचार्यजीले लेख्नु भएको यो कथा चाहिँ आज हामी वाचन गर्न गइरहेका छौँ। त्यसपछि यो कथामा भएका शब्द अर्थ हामी हेर्नेछौँ, यसका शब्द भण्डारका अभ्यास र बोध र अभिव्यक्तिको अभ्यास जुन प्रश्न उत्तरहरू छन् ती हामी गर्नेछौँ। त्यसो भए सुरु गरौँ हाम्रो कथा सुनको मूर्ति। कुनै एउटा गाउँ थियो। त्यहाँ कान्छालाल र रूपमती नाम गरेका दुईजना बुढाबुढी बस्थे। उनीहरू साह्रै इमान्दार थिए, सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10 वटा घर मात्र थिए। गाउँ घना जङ्गलको छेउमा थियो। गाउँमा बेला बेला चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जङ्गली जनावर आउँथे। बुढाबुढीको थोरै बारी थियो। उनीहरूले बारीमा मकै, फलफुल र तरकारी लगाउने गर्थे। बाली पाक्नै लाग्दा बाँदरहरूले खाइदिन्थे। बुढाबुढीले केही खान पाउँदैनथे। आफैले लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढी साह्रै नै चिन्तित थिए। एक दिनको कुरा हो, उनीहरूले बाँदरलाई धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर निस्के। बारीमा पुगेपछि बुढा मूर्ति झैँ ठिङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्र्याउन पाइने भो भनेर मक्क पर्न थालिन्। सदाझैँ दिउँसो पख बाँदरका बगाल उफ्रदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिरहेका थिए। आफूलाई देखेर बाँदर कहिले नआउने गरी भाग्छन् भन्ने सोचिरहेका थिए। यत्तिकैमा एउटा चङ्खे बाँदर बारीभित्र पस्यो। मकै भाँचेर खानै लाग्दा नजिकै मूर्ति उभिएको देखियो। ऊ मूर्ति नजिक पुग्यो। ओहो, यो त मूर्ति पो रहेछ, आफ्ना पुर्खाको मूर्ति भनी ढोग्न थाल्यो। मूर्तिलाई ढोगेपछि चङ्खे बाँदर बगाल भएतिर कुद्दै गयो। हाम्रा पुर्खा, हाम्रा पुर्खा भन्दै चिच्याउन थाल्यो। यो सुनेर सबै बाँदरका कान ठाडा भए। उनीहरू खुसीले उफ्रदै मूर्तिनेर पुगे। पुर्खा भेटेको खुसीमा उनीहरू नाच्न थाले। यतिकैमा चङ्खे बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भन्यो र आफ्नो जुक्ति सुनायो। उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। पुर्खा भनेका हाम्रा भगवान हुन्। त्यसैले उहाँलाई यहाँ एक्लै छाड्नु हुँदैन। हाम्रो वासस्थानतिर लग्नुपर्छ। दिनहुँ पूजा गरेर राख्नुपर्छ। चङ्खेको कुरा सुनेपछि बाँदरले होमा हो मिलाए। अर्को एउटा बाँदरले थप्दै भन्यो, हाम्रा पुर्खालाई बोकेर लग्नुपर्छ, सुनै सुनले सिँगार्नुपर्छ, सुनको मूर्ति बनाएर राख्नुपर्छ। ती सबै कुरा बुढा मान्छेले सुनिरहेका थिए। तैपनि उनी चुपचाप उभिरहे। उनलाई बाँदरले के गर्ने हुन्, कता पुर्याउने हुन्, अब के पो हुने हो भनेर पिर पर्न थाल्यो। एकछिनपछि बाँदर मूर्तिको वरिपरि घुम्न थाले। चारैतिरबाट मूर्तिलाई निहाल्न थाले अनि बिस्तारै काँधमा बोकेर लान थाले। बुढालाई भने डरले सताउन थाल्यो। यत्तिकैमा चङ्खे बाँदरले भन्यो, बिस्तारै गर है, हाम्रा पुर्खा लड्लान्, लड्यो भने राम्रो हुँदैन, अशुभ हुन्छ। जाँदा जाँदै उनीहरू खोला नजिक पुगे। खोला तर्नुपर्ने भयो। त्यस ठाउँका बाँदरको अचम्मको बानी रहेछ। खोला तर्दा गीत गाउनुपर्ने। खोलामा पुगेपछि बाँदरले गीत गाउन थाले। उनीहरूको गीत सुनेर बुढाको हाँसो फुत्केला जस्तो भयो, तर उनी हाँसो खपेर बसिरहे। खोला तरेपछि बाँदरहरू उकालो लागे। एकैछिनमा बुढालाई डाँडाको टुप्पामा पुर्याए। यहीँ राख्नुपर्छ भन्न थाले। बुढालाई दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने झैँ भयो। चङ्खे बाँदरले अब हामीले मूर्तिलाई सिँगार्नुपर्छ, ल सुनको बाकस ल्याऊ भन्न भन्यो। बाँदरसँग पनि सुनका बाकस हुँदा रहेछन् भनेर बुढा छक्क परे। एकैछिनमा अर्को बाँदरले दुईवटा सुनको बाकस लिएर आयो। मूर्तिको छेउमा असर्फी खनायो। चङ्खे बाँदरले अब मूर्तिको शरीरभरि असर्फी टाँस्नुपर्छ भन्न थाल्यो। शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेपछि बुढा डराउन थाले। बाँदरले बुढाले लगाएको लुगा फुकाल्न थाले। लुगा फुकाल्न थाल्दा बुढालाई खपि नसक्नु भयो। उनको शरीरमा छुनै हुँदैनथ्यो, काउकुती लाग्थ्यो। उनी चलमलाउन थाले, खितितिति हाँस्न थाले। मूर्ति हाँसेको देखेर सबै बाँदर के भयो भन्दै डराए। उनीहरू सबै असर्फी छाडेर कुले लाम ठोके। बाँदरहरू त्यहाँबाट भागेपछि बुढाले सुनका असर्फी बटुलेर बाकसमा हाले। उनी बाकस बोकेर घर फर्के। उनले असर्फी रहेको बाकस बुढीलाई दिए। बुढीले बाकस खोलेर हेरिन्। बाकसभित्र असर्फी देखेर छक्क परिन्। उनले बुढालाई सोधिन्, यत्तिका असर्फी कहाँबाट ल्याउनु भयो, कसले दियो? बुढाले सबै कुरा बोली विस्तार लगाए। बुढाका कुरा सुनेर बुढी अचम्म परिन्। उनलाई यो सबै कुरा गाउँलेलाई कति बेला सुनाउँ भयो। अर्को दिन उनले गाउँलेलाई बोलाइन्। रामलाल, बिर्खलाल, चनमती, सुनमाया उपस्थित भए। बुढीले गाउँलेलाई सबै घटना सुनाइन्। बाकस खोलेर असर्फी समेत देखाइन्। सुनका असर्फी देखेर गाउँले आश्चर्यमा परे। धेरैजसो गाउँलेले भने, तपाईहरूले आजसम्म कसैको कुभलो चिताउनु भएन, कसैको नराम्रो सोच्नु भएन, कसैलाई हानि हुने काम गर्नु भएन। त्यसैको फलका रूपमा आज असर्फी पाउनुभयो। तपाईहरूको जुक्तिले गर्दा गाउँमा बाँदर पनि आउँदैनन् होला। हामीलाई पनि हाइसन्चो हुने भयो। केही समय बसेर गाउँले आफ्नो घरतिर लागे। घर पुगेपछि बिर्खलालको मनमा लोभ जाग्यो। उसले त्यसै गरी असर्फी पाउने आशा गर्यो। अर्को दिन ऊ कसैलाई थाहा नदिई बारीमा मूर्ति बनेर उभियो। उसलाई कतिखेर बाँदर आउलान् र बोकेर लग्लान् भन्ने लागिरह्यो। एकैछिनपछि उसै गरी बाँदर आए। बारीमा मूर्ति उभिएको देखे। हामीले डाँडामा छाडेको मूर्ति यहाँ आएर कसरी उभियो भन्दै छक्क परे। अब यसलाई पनि लिएर जाउँ भन्दै बोक्न थाले। मूर्ति लिएर खोलाछेउ पुगेपछि बाँदरले गीत गाउन थाले। बाँदरका गीत सुनेर बिर्खलालले हाँसो खप्न सकेन। ऊ खित्का छाडेर हाँस्यो। हाँसो सुनेपछि बाँदरले यो त हाम्रो पुर्खा होइन रहेछ भनेर त्यसलाई खोलामा फालिदिए। बिचरा बिर्खलाल के गर्न सक्थ्यो र? उसलाई खोलाले बगाउँदै लग्यो। बाँदर भने उकालो लागे। बिर्खलाल बल्ल तल्ल पौडेर खोलाको किनारमा पुग्यो। साँझ पख ऊ मलिन अनुहार लिएर घर फर्क्यो। उसलाई देखेर बुढीले सोधिन्, के भयो तपाईँलाई? यस्तो हालत कसले बनाइदियो? बिर्खलालले रुन्चे स्वरमा सबै घटना बुढीलाई सुनायो। बुढाका कुरा सुनेर बुढीले सम्झाउँदै भनिन्, अर्काले गर्यो भन्दैमा देखासिकी गर्नु हुँदैन। आज ठुलो दुर्घटनाबाट बच्नु भएछ। अब यस्तो कहिले नगर्नुहोला। बुढीको कुरा सुनेपछि उसले टाउको हल्लाउँदै भन्यो, अब यस्तो कहिले गर्दिनँ। लोभले लाभ, लाभले विलाप हुने रहेछ। काम गर्दा सोचेर मात्र गर्नुपर्ने रहेछ भनेर उसले यो कुरा बुझ्यो र यो सँगसँगै हाम्रो यो कथा पनि सकियो है। अब यस कथाबाट भाइ बहिनीहरू हामीले के कुरा सिक्यौँ त, के शिक्षा पायौँ, यो कथाले हामीलाई के सन्देश दिएको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ है त। यो पाठबाट हामीले के शिक्षा पायौँ भने हामीले कसैको पनि कुभलो चिताउनु हुँदैन। जसरी बुढाबुढीले कसैको पनि कुभलो चिताएका थिएनन्, कसैको पनि नराम्रो सोचेका थिएनन्, कसैलाई पनि हानि हुने काम गरेका थिएनन्, हामीले पनि त्यस्तै नराम्रो सोच्नु हुँदैन। अरूलाई हानि हुने काम, अरूको कुभलो चिताउने काम चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन, किनकि हामीले जस्तो कर्म गर्छौँ त्यस्तै हामीले फल भोग्छौँ है। अब अर्को कुरा हामीले के थाहा पायौँ भने हामीले कहिले पनि बिर्खलाल जस्तो लोभ गर्नु हुँदैन हैन। अर्काले गर्यो भन्दैमा चाहिँ त्यही कुराको देखासिकी गर्नु कहिले पनि हुँदैन, किनकि लोभले लाभ, लाभले विलाप हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जहिले पनि काम गर्दा सोचेर मात्र गर्नुपर्छ भन्ने शिक्षा पनि हामीले यो कथाबाट पायौँ। ठिक छ। अब यस पाठमा भएका शब्द अर्थतिर हामी ध्यान दिउँ भाइ बहिनीहरू। ल हेरौँ, इमान्दार भन्ने यहाँ शब्द छ है। इमान्दार भनेको एकदमै हैन इमान भएको, साँचो व्यवहार गर्ने, नठग्ने है, इमान्दार। ल अर्को जाउँ, घना। घना भनेको एकदमै बाक्लो, घना जङ्गल भन्छौँ नि, एकदमै बाक्लो जङ्गल बाक्लो भनेको चाहिँ घना हो। त्यस्तै ब्वाँसो, ब्वाँसा भनेको चाहिँ एउटा जङ्गली जनावर हो, कुकुर जस्तै हुन्छ यो है, त्यही भएर कुकुर प्रजातिको जङ्गली जनावर। अर्को जाउँ, बाली भन्ने शब्द छ है। बाली भनेको चाहिँ खेतबारीमा जुन लगाएको हुन्छ नि खेती हो, त्यसलाई बाली नाली अथवा बाली भनिन्छ। अर्को जाउँ, निधो। निधो भनेको चाहिँ कुनै कामको टुङ्गो लगाउनुलाई निधो गर्नु भनेर भनिन्छ है। अनि जुक्ति, जुक्ति भनेको चाहिँ उपाय, ट्रिक भन्छौँ नि हामी, त्यसलाई भन्छौँ जुक्ति। अर्को जाउँ, वासस्थान। वासस्थान भनेको बस्ने ठाउँ, बस्ने घरलाई वासस्थान भनिन्छ है। त्यस्तै निहाल्नु, निहाल्नु भनेको चाहिँ एकदम राम्रो तरिकाले हेर्नु, गडेर हेर्नुलाई निहाल्नु भनिन्छ। अनि असर्फी, असर्फी भनेको सुनको डलर, सुनको मुद्रालाई असर्फी भनिन्छ। त्यस्तै काउकुती, काउकुती भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरमा अब भुँडीमा, पेटमा, पैतालामा, यो काखीमा कसैले छुँदाखेरि कुतुकुतु लाग्छ नि, हो त्यसलाई नै काउकुती भनेर भनिन्छ। अर्को चलमलाउनु, चलमलाउनु भनेको हल्लिनु, हलचल गर्नु भनेको चलमलाउनु, ठिक छ। त्यस्तै मलिन छ, मलिन भनेको चाहिँ एकदमै मैलो भएको अथवा निन्याउरो, अँध्यारो भनेर भनेको है। अनि दुर्घटना, दुर्घटना भनेको चाहिँ दुःखदायी घटना, नराम्रो घटनालाई दुर्घटना भनेर भनिन्छ, ठिक छ। ल, यस पाठको हामीले शब्द अर्थ पनि हामीले बुझ्यौँ, हेऱ्यौँ। अब यस पाठमा भएको शब्द भण्डारको अभ्यासमा हामी जाउँ है त। 1 नम्बरको अभ्यास छ, समूह कमा दिएका अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ है। अब यहाँ समूह क र समूह ख दिएको छ। समूह कमा यहाँ विभिन्न पदावलीहरू दिएको छ भने समूह खमा अर्थ दिएको छ है। अब हामीले चाहिँ जोडा मिलाउनु पर्यो। ल हेरौँ, पहाडको तल्लो भाग के हो? पहाडको तल्लो भागलाई के भनिन्छ? फेदी भनिन्छ। के भनिन्छ? फेदी भनेर भनिन्छ है। माथिल्लो भागलाई बेसी अथवा टुप्पो पनि भनिन्छ। ल अर्को जाउँ, कसैलाई क्षति पुर्याउने काम। कसैलाई क्षति पुर्याउने काम के हो? हानि। के हो अरे? हानि। यहाँ छ यी। ल अर्को जाउँ, आफ्ना पूर्वजहरू। आफ्नो पूर्वजहरूलाई के भनिन्छ? पुर्खा। के भनिन्छ अरे? पुर्खा। ल अर्को हेरौँ, बाँदरको हुल। बाँदरको हुललाई भनिन्छ बगाल। के भनिन्छ अरे? बगाल। त्यस्तै अन्तिममा छ कुनै प्रकारको पिर नभएको अवस्था, त्यसलाई के भनिन्छ? हाई सन्चो है। कुनै पनि पिर छैन, कुनै पनि टेन्सन छैन भने त्यसलाई के भनिन्छ? हाई सन्चो भनिन्छ। ल यसरी तपाईहरुले जोडा मिलाउन सक्नुहुन्छ। अब अर्को अभ्यासमा जाउँ। उस्तै अर्थ दिने शब्द तालिकाबाट पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ है। उस्तै अर्थ दिने शब्दलाई के भनिन्छ? पर्यायवाची शब्द। हामीले अब यो तालिका छ, यो तालिकाबाट हेरेर चाहिँ पहिचान गर्नु पर्यो। जस्तो फेद, फेदको के हुन्छ? फेद भनेको पुच्छार, अन्तिमतिरको भागलाई फेद भनेर भनिन्छ। त्यही भएर तपाईँले लेख्नु पर्यो फेदको अर्थ के हो त? पुछार है, यसरी। ल अर्को जाउँ, बाली। बाली भनेको के हो? बाली भनेको उब्जनीलाई बाली भनिन्छ। त्यही भएर यहाँ बाली यसरी लेख्न सक्नुहुन्छ, उब्जनी। ल अर्को जाउँ, पुर्खा भन्ने शब्द छ है। पुर्खा भनेको हाम्रो बाजे बराजु अथवा पूर्वज है, पूर्वज। पुर्खा भनेको हाम्रा हजुरबुवा जिजुबुवाहरूलाई हामी भन्छौँ पुर्खा। त्यही भएर पुर्खा भनेको चाहिँ के हो त? अर्को पूर्वज है। ल त्यस्तै चङ्खे भनेको छ है। चङ्खे भनेको एकदमै चतुर, चलाख है। त्यही भएर चङ्खे भनेको चलाख। अर्कोमा जाउँ, जुक्ति। जुक्ति भनेको उपाय, ट्रिक है। ल जुक्ति भनेको चाहिँ उपाय। ल यसरी लेख्दै जानु है। त्यस्तै पीर। पीर भनेको चिन्ता। पीर भनेको चिन्ता। ल, र अन्तिम शब्द छ कुतकुती। कुतकुती भनेको चाहिँ काउकुती। ल, कुतकुती भनेको चाहिँ के हो त? काउकुती। यसरी तपाईहरुले उस्तै अर्थ आउने शब्दहरू, पर्यायवाची शब्दहरू चाहिँ छानेर लेख्न सक्नुहुन्छ है त। यो उस्तै अर्थ आउने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अब अर्को जाउँ, 3 नम्बरको अभ्यास। नजिकको टाढा भए जस्तै उल्टो अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनु छ अरे। अब उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाउनु पर्यो है। जस्तो दिनको रात, घामको छाया, यस्तो हुन्छ नि उल्टो हो। त्यही भएर यहाँ हेरौँ अब है त। साँझ भन्ने शब्द छ। अब साँझको उल्टो के हुन्छ? साँझको उल्टो हुन्छ बिहान है। तल, तलको उल्टो के हुन्छ? यति सबैमा कुन हुन्छ? तलको उल्टो माथि। फेद, फेदको उल्टो के हुन्छ? फेदको उल्टो हुन्छ टुप्पो। त्यस्तै गरिकन इमान्दार, इमान्दारको उल्टो के हुन्छ? बेइमान है। त्यस्तै अन्तिममा छ हानि, हानिको उल्टो के हुन्छ? हानिको उल्टो हुन्छ हित। ल, यसरी तपाईहरुले जोडा मिलाउन सक्नुहुन्छ उल्टो अर्थ दिने शब्दहरू है त। अब जाउँ 4 नम्बरको अभ्यासमा। रातो रङ लगाइएका शब्दका ठाउँमा तालिकाबाट उल्टो अर्थ दिने शब्द छानेर लेख्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, यहाँ हामीलाई वाक्यहरू छ, क ख ग घ भनेर वाक्य छ। अब यहाँ रातो अक्षरहरूले लगाएको छ है यहाँ यी हो। अब यी रातो अक्षरले जुन लेखेको छ तिनीहरूको उल्टो अर्थ चाहिँ यो तालिकाबाट हेरेर हामीले लेख्नु पर्यो, ठिक छ। ल, अब उल्टो अर्थ लेखौँ। यहाँ नजिक छ, नजिक भन्ने शब्दलाई के गरेको छ त भन्दाखेरि रातो लगाइएको छ नजिक भन्ने शब्द। त नजिकको उल्टो के हुन्छ? टाढा हो। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ नजिकको उल्टो अर्थ हुन्छ टाढा। ल, दिन छ, दिनको उल्टो के हुन्छ? रात है। त्यही भएर यहाँ दिनको उल्टो यसो गर्नुहोस्, दिनको उल्टो हुन्छ रात। ओह्रालो, ओह्रालोको उल्टो के हुन्छ? उकालो। ल, ओह्रालोको उल्टो हुन्छ उकालो। ओह्रालो भनेको तलतिर, उकालो भनेको माथितिर है। र अन्तिम छ कहिलेकाहीँ, कहिलेकाहीँको उल्टो हुन्छ सधैँ है। कहिले काहीँ, यसको उल्टो हुन्छ सधैँ। ल, यसरी तपाईहरुले उल्टो अर्थ आउने शब्दहरू लेख्न सक्नुहुन्छ है त। अब भाइ बहिनीहरू तपाईहरुले यो सबै आफ्नो कापीमा चाहिँ लेख्नु है। अब 5 नम्बरमा जाउँ। 5 नम्बरको अभ्यास हेरौँ। उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। अब जुन विकल्पहरू ठिक छ त्यसमा चाहिँ हामीले यो ठिक जस्तो टिक मार्क लगाउनु पर्यो, चिन्ह लगाउनु पर्यो है त। ल हेरौँ, कमा छ निधो शब्दको उस्तै अर्थ दिने शब्द कुन हो? निधो शब्दको उस्तै अर्थ दिने शब्द, उस्तै भनेपछि के हुन्छ? निधो गर्नु भनेको के हो त? टुङ्गो गर्नु हो, उपाय गर्नु पनि होइन, अँध्यारो पनि होइन, नियम पनि होइन, के हो? टुङ्गो है। ल अर्कोमा जाउँ। चङ्ख शब्दको उल्टो अर्थ के हो? चङ्ख भनेको एकदम चलाख, चतुर है। यसको उल्टो अर्थ के हुन्छ? एकदमै सोझो। के हुन्छ अरे? सोझो है। चङ्खको उल्टो हुन्छ सोझो। गमा जाउँ। पातलो शब्दको उल्टो अर्थ कुन हो भनेको छ है। पातलो शब्दको उल्टो अर्थ भनेपछि पातलोको के हुन्छ? मोटो अथवा बाक्लो है, अरू हुँदैन। ल यसरी तपाईँहरूले ठिक चिन्ह लगाउनु पर्यो। अर्को पनि रहेछ है एउटा, हेरौँ। आमा शब्दको उस्तै अर्थ दिने शब्द कुन हो भनेको छ है। आमाको उस्तै अर्थ दिने शब्द कुन हुन्छ? बुवा, माता, काका, काकी। के हुन्छ त? माता हुन्छ। के हुन्छ? माता। जननी, माता भनेको चाहिँ आमा हो है त। ल अब यो शब्द भण्डारको अभ्यास हाम्रो सकिसकेको छ। अब हामी बोध र अभिव्यक्तिको अभ्यासमा आइपुगेका छौँ है त। ल यो अभ्यास पनि हामी गरौँ। यहाँ छ तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेर। अब यो शब्दहरूको शुद्ध उच्चारण गर्नु पर्यो हामीले। ल भन्नुहोस् है म सँगसँगै। जङ्गल, जङ्गल, चिन्तित, चिन्तित, चङ्खे, चङ्खे, दुर्घटना, दुर्घटना, खित्तित्त, खित्तित्त, जुक्ति, जुक्ति। ल, अब फटाफट अर्को अभ्यासमा गइहालौँ। अभ्यास नम्बर 2 मा छ कथाको पहिलो र दोस्रो अनुच्छेद सस्वर वाचन गर्नुहोस् भनेको छ। भनेको जुन कथाको फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफ छ नि, पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद, त्यो चाहिँ तपाईँले आवाज निकालेर स्वर निकालेर पढ्नुहोला भनेर भनेको छ। त्यो पढ्नुहोस् है त, कक्षामा साथीहरूको अगाडि शिक्षकलाई पनि सुनाउनुहोस् है। ल, अर्को जाउँ। 3 नम्बरको प्रश्न छ, सुनको मूर्ति पाठमा कतिवटा अनुच्छेद रहेका छन्? पहिलो अनुच्छेदमा कतिवटा वाक्य रहेका छन् भन्नुहोस् भनेको छ। अब हाम्रो यो सुनको मूर्ति भन्ने जुन कथा छ यसमा कतिवटा अनुच्छेद छ मैले गनिसकेको छु, म तपाईँलाई भन्छु है त। यो कथामा जम्मा जुम्मी 15वटा अनुच्छेदहरू छन् है। कतिवटा अनुच्छेद छन्? 15वटा अनुच्छेद छ, 15वटा प्याराग्राफ छ है, तपाईँले गर्नुहोला। अनि पहिलो अनुच्छेदमा कतिवटा वाक्य रहेको छ भनेको छ, यो चाहिँ तपाईँलाई म गनेर देखाउँछु है त। पहिलो अनुच्छेदमा कतिवटा वाक्य छ, ल हेरौँ। हाम्रो पहिलो अनुच्छेद भनेको यहाँदेखि यहाँसम्म हो। ल, कतिवटा वाक्य छ? एउटा वाक्य, यो पूर्णविरामसम्म, दोस्रो दुईटा वाक्य, तिनवटा वाक्य, चारवटा वाक्य, पाँचवटा वाक्य, छवटा वाक्य, सातवटा वाक्य, आठवटा वाक्य अनि नौवटा वाक्य। भनेपछि जम्मा 9वटा वाक्य रहेछ पहिलो अनुच्छेदमा। भनेपछि तपाईँले यहाँ उत्तर लेख्न सक्नुहुन्छ, पहिलो अनुच्छेदमा 9वटा वाक्य रहेछ है, 9वटा वाक्य रहेछ पहिलो अनुच्छेदमा। ल, यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब जाउँ हामी अर्को अभ्यासमा, 4 नम्बरको अभ्यासमा तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। मौखिक भनेको मुखले उत्तर दिनु भनेको हो, तर तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, कापीमा चाहिँ लेख्नु पर्यो, पछि पढ्ने बेलामा सजिलो हुन्छ जाँचको बेलामा है। ल जाउँ, गाउँमा कुन कुन जङ्गली जनावर आउँथे भनेर भनेको छ। कुन कुन जङ्गली जनावर आउँथे हामीले पाठमा पढेको छौँ। चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जङ्गली जनावर आउँथे। चितुवा, भालु, बाँदर, त्यस्तै गरिकन ब्वाँसो, पक्नु है त, यहाँ ब्वाँसो हुन्छ, आदि ब वा अनि सो, ब्वाँसो जस्ता जङ्गली जनावर आउँथे। यसरी लेख्नु पर्यो है त उत्तर लेख्दा। ल अर्को जाउँ, बाँदरले कान्छालाललाई के गरे भनेर हामीलाई यहाँ प्रश्न छ है। बाँदरले कान्छालाललाई आफ्नो पुर्खा भनेर चाहिँ आफ्नो वासस्थानतिर लग्न थाले है। के अरे, बाँदरले कान्छालाललाई आफ्ना पुर्खा भनेर आफ्नो वासस्थानतिर लग्न थाले। यसरी उत्तर लेख्नु होला, ठिक छ। अर्को जाउँ, कान्छालाल के सुनेर डराउन थाले भनेर भनेको छ है। अब के सुनेर डराउन थाले त? शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेपछि अथवा टाँस्ने कुरा सुनेर कान्छालाल डराउन थाले है। के अरे, शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेर कान्छालाल डराउन थाले हो। यसरी तपाईँहरूले उत्तर लेख्नुहोला, ठिक छ। ल अर्को जाउँ, बाँदरले कहाँ पुगेर गीत गाउन थाले भनेर भनेको छ। बाँदरले कहाँ पुगेर गीत गाउन थाले भन्दा बाँदरले खोलामा पुगेर गीत गाउन थाले अथवा बाँदरले खोलामा पुगेपछि गीत गाउन थाले। यसरी तपाईँले उत्तर लेख्नुहोला है। ल अन्तिममा जाउँ, बाँदरले बिर्खलाललाई किन खोलामा फालिदिए भनेर भनेको छ। बाँदरले जुन बिर्खलाल छ नि उसलाई चाहिँ किन खोलामा फालिदिए त? हाँसो सुनेपछि बाँदरले यो त हाम्रो पुर्खा होइन रहेछ भनेर थाहा पाएपछि बिर्खलाललाई खोलामा फालिदिए है। बाँदरले बिर्खलाललाई किन खोलामा फालिदिए त भन्दा हाँसो सुनेपछि यो त हाम्रो पुर्खा होइन रहेछ भनेर थाहा पाएपछि बाँदरले बिर्खलाललाई खोलामा फालिदिए है। यसरी तपाईँहरूले उत्तर लेख्नुहोला। ल अब अर्को प्रश्नमा जाउँ, यत्तिका असर्फी कहाँबाट ल्याउनु भयो?
कसले दियो भनेर भनेको छ। यो कसले कसलाई भनेको हो त भन्दा कान्छालालकी श्रीमती रूपमतीले कान्छालाललाई भनेकी है। कसलाई अरे? रूपमतीले कान्छालाललाई। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अर्को जाउँ। तपाईहरूले आजसम्म कसैको कुभलो चिताउनु भएन, कसैको नराम्रो सोच्नु भएन। कसले कसलाई भनेको हो? गाउँलेले भनेका हुन्। गाउँलेले कसलाई भनेका हुन्? बुढाबुढीलाई। बुढाबुढीलाई है। बुढाको नाम के थियो? कान्छालाल। बुढीको नाम थियो रूपमती है। ल अर्कोमा जाउँ। के भयो तपाईँलाई? यस्तो हालत कसले बनाइदियो? यो कसले कसलाई भनेको हो? यो बिर्खलालकी श्रीमतीले बिर्खलाललाई भनेकी हुन् है। बिर्खलालकी श्रीमतीले बिर्खलाललाई। ल अर्को जाउँ। अब यस्तो कहिले गर्दिन, लोभले लाभ, लाभले विलाप हुने रहेछ। यो कसले भनेको? यो चाहिँ बिर्खलालले आफ्नी श्रीमतीलाई भनेको हो। कसले अरे? बिर्खलालले आफ्नी श्रीमतीलाई। ल अब 6 नम्बरको अभ्यासमा जाउँ। तल दिएका घटनाको क्रम मिलाएर लेख्नुहोस् भनेको छ है। अब यो पाठमा कुन घटना सुरुमा भयो, कुन घटना चाहिँ पछि भयो, हो यो घटनाक्रम मिलाएर तपाईँहरूले यहाँ लेख्नु पर्यो। ठिक छ। ल हेरौँ, सुरुमा कुन घटना भयो होला त भन्दा सुरुमा चाहिँ कुन हो त? यो हो है। कुनै एउटा गाउँमा दुईजना बुढाबुढी बस्थे, यो चाहिँ 1 नम्बरमा हो, 1 नम्बर। त्यसपछि कान्छालाल बारीमा मूर्ति बनेर उभिए, यो 2 नम्बरमा हो है। त्यसपछि बाँदरले कान्छालाललाई बोकेर लगे, हो यो 3 नम्बरमा हो। त्यसपछि यो भएको है। त्यसपछि कान्छालाललाई असर्फीले सिँगारे, यो 4 नम्बरमा हो। त्यस्तै गरिकन कान्छालाल असर्फीको बाकस बोकेर फर्किए, यो 5 नम्बरमा हो। अर्को हेरौँ, बिर्खलाल पौडेर खोला किनारमा पुगे, यो 6 नम्बरमा हो। र अन्तिममा चाहिँ बिर्खलाल निन्याउरो अनुहार लिएर घर फर्के, यो चाहिँ 7 नम्बरमा हो। यसरी तपाईँहरूले यो घटनाको क्रम मिलाएर लेख्न सक्नुहुन्छ है त। ल आफ्नो कापीमा लेख्नुहोला। अब हामी अर्को अभ्यासमा जाउँ। 7 नम्बरको अभ्यासमा तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ विभिन्न प्रश्नहरू छन्, ती प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्नेछ। ल अब जाउँ। पहिलो प्रश्न छ, कान्छालाल बारीमा गएर किन उभिए भनेर यहाँ हामीलाई प्रश्न छ है। मूर्ति बनेर उभिएपछि बाँदरले केही हानि गर्दैनन् भन्ने कुरा थाहा पाएपछि कान्छालाल बारीमा गएर उभिए है। मूर्ति बनेर उभिएपछि बाँदरले केही हानि गर्दैनन् भनेर थाहा पाएपछि कान्छालाल बारीमा गएर उभिए। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। अर्को जाउँ। बाँदरले कान्छालालको शरीरमा के टाँसेर सिँगार्ने निधो गरे त बाँदरले कान्छालालको शरीरमा सुनका असर्फीहरू टाँसेर सिँगार्ने निधो गरे। सुनका असर्फीहरू टाँसेर है। ल सुनका असर्फी देखेपछि गाउँलेले के भने भनेर भनेको छ है। सुनका असर्फी देखेपछि गाउँलेले के भने त सुनका असर्फी देखिसकेपछि गाउँलेले तपाईहरूले गर्नुभएको राम्रो कर्मको फलको रूपमा आज असर्फी पाउनुभयो भनेर भने। के अरे? तपाईहरूले गर्नुभएको राम्रो कर्मको फलको रूपमा आज असर्फी पाउनुभयो भनेर गाउँलेले भने। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ल अन्तिम प्रश्न छ, बिर्खलाललाई बुढीले कसरी सम्झाइन् भनेर भनेको छ। बिर्खलाललाई बुढीले कसरी सम्झाइन् त बिर्खलाललाई बुढीले अर्काले गर्यो भन्दैमा देखासिकी गर्नु हुँदैन, नत्र हामी दुर्घटनामा पर्छौँ भनेर बुढीले सम्झाइन्। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। अब यी प्रश्नका उत्तरहरू एकचोटि भिडियोलाई अगाडि गरेर रिभाइन गरेर सुन्नुहोला र आफ्नो कापीमा उतारेर आफ्नो शिक्षकलाई देखाउनुहोला है त। ल अर्को जाउँ।
सुनको मूर्ति पाठका बिर्खलाल बारीमा उभिन नगएको भए के हुन्थ्यो होला, आफ्नो विचार लेख्नुहोस्। ल, अब सुनको मूर्ति यो पाठ छ नि, सुनको मूर्ति भन्ने कथा, यसमा चाहिँ बिर्खलाल बारीमा गएर नउभिएको भए हैन, बारीमा उभिन नगएको भए के हुन्थ्यो होला भनेर भनेको छ है। तपाईँको विचार लेख्नुहोस् भनेको छ। अब के हुन्थ्यो होला त? अब बिर्खलाल बारीमा उभिन नगएको भए उसलाई बाँदरले पनि लग्दैन थियो, उसलाई खोलामा पनि फाल्दैन थिए हैन। लोभले गर्दाखेरि ऊ गएको थियो भनेपछि ऊ बच्थ्यो हैन, खोला त्यो दुर्घटनाबाट ऊ बच्थ्यो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, अर्को प्रश्न जाउँ। पाठमा कान्छालालले ल्याएका सुनका असर्फी गाउँलेले देखेपछि के के घटना घटेका छन् भन्नुहोस् भनेको छ। अब कान्छालालले सुनको असर्फी ल्याएपछि के के घटना घट्यो त गाउँमा भन्दा गाउँका मान्छेहरूले भने तपाईँहरूले कसैको पनि कुभलो चिताउनु भएन, तपाईँहरूको फलको रूपमा चाहिँ आज यो पाउनुभयो भनेर गाउँलेले भने हैन, सुनको असर्फी कान्छाले ल्याएपछि। त्यस्तै सुनको असर्फी कान्छाले ल्याएपछि बुढीले पनि गाउँलेले देखाएकी हुन् है। यो रूपमतीले, कान्छालालकी श्रीमती रूपमतीले गाउँलेलाई देखाएका हुन् अनि गाउँलेले पनि भनेका हुन् तपाईँहरूको कर्मले गर्दाखेरि यस्तो फल पाउनुभयो तपाईँले भनेर। त्यस्तै अर्को घटना के भयो भन्दाखेरि बिर्खलालको मनमा लोभ जाग्यो अनि बिर्खलाल पनि त्यसरी नै आफ्नो बारीमा मूर्ति बनेर उभियो। पछि बाँदरले उसलाई लगेर खोला तर्न लाग्दाखेरि बाँदरले गीत गाएको सुनेपछि चाहिँ बिर्खलाल हाँस्यो। हाँसेपछि यो हाम्रो पुर्खा होइन भनेर ऊ बाँदरले चाहिँ बिर्खलाललाई खोलामा फालिदिए। खोलामा फालिदिइसकेपछि बिर्खलाल बचेर पौडेर चाहिँ बाहिर निस्केर निन्याउरो मुख लिएर घर फर्क्यो। घरमा उसको बुढीले उसलाई सम्झाइन्, अर्काले गर्यो भन्दैमा देखासिकी गर्नु हुँदैन भनेर यसरी सम्झाइन्। अनि अन्तिममा पनि बिर्खलालले एउटा कुरा के बुझ्यो भने लोभले लाभ, लाभले विलाप हुने रहेछ, त्यही भएर काम गर्दाखेरि सोचेर मात्र गर्नुपर्छ भन्ने कुरा बुझ्यो। यस्ता घटनाहरू चाहिँ कान्छालालले सुनको असर्फी गाउँलेलाई देखाएपछि भएको हो है त। ल, अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10 मा उदाहरणमा दिए जस्तै गरी लेख्नुहोस् भनेर भनेको छ है। ल हेरौँ, यहाँ के छ त भन्दाखेरि बिचमा कान्छालाल छ, छेउछेउमा सहनशील, भलो चिताउने, इमान्दार, पुरुष, गाउँमा बस्ने किसान छ। भनेपछि यहाँ अब उदाहरणको लागि के दिएको छ त, कान्छालाल पुरुष पात्र हुन् भनेर यसरी दिएको छ है। यो पुरुषको भयो। त्यस्तै अब के हुन्छ त, कान्छालाल एक इमान्दार व्यक्ति हुन् है। कान्छालाल एक इमान्दार व्यक्ति हुन्, यसरी लेख्नु पर्यो। कान्छालाल अरूको भलो चिताउने काम मात्र गर्छन् है, अथवा यसरी कान्छालाल अरूको भलो चिताउने पात्र हुन्, कान्छालाल सहनशील पात्र हुन्, कान्छालाल एक किसान हुन्, कान्छालाल गाउँमा बस्ने एक किसान हुन्। यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। ल, यो लेख्नु होला है त। यो मैले तपाईँहरूको लागि छोडिदिएँ। अर्को 11 मा जाउँ। सुनको मूर्ति पाठको अन्तिम अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस् भनेको छ। अब अन्तिम अनुच्छेदबाट चारवटा प्रश्न बनाउनु पर्यो है। जस्तो यहाँ उदाहरणको लागि के छ, बिर्खलाल पौडेर कहाँ पुग्यो भनेर एउटा यस्तो प्रश्न छ है। अब हामी अन्तिम अनुच्छेद हेरौँ। ल, यहाँ छ है अन्तिम अनुच्छेद। अब यहाँबाट हामीले चारवटा प्रश्न बनाउनु पर्नेछ है त। ल हेरौँ, अब एउटा प्रश्न के बनाउन सकिन्छ भन्दा बिर्खलाल कस्तो अनुहार लिएर घर फर्कियो त, कस्तो अनुहार लिएर, बिर्खलाल मलिन अनुहार लिएर भनेपछि के प्रश्न बनाउन सकियो, बिर्खलाल कस्तो अनुहार लिएर घर फर्कियो। त्यस्तै घरमा बिर्खलाललाई उसकी बुढीले के सोधिन्, अर्को प्रश्न बनाउन सकियो है। के सोधिन्, के भयो तपाईँलाई यस्तो हालत कसले बनाइदियो भनेर चाहिँ यो बिर्खलालकी बुढीले सोधिन्। भनेपछि घरमा उसलाई बिर्खलाललाई बुढीले के सोधिन्, यो अर्को प्रश्न भयो। त्यस्तै अर्को प्रश्न के बनाउन सकिन्छ भन्दा बिर्खलालले कस्तो स्वरमा सबै घटना बुढीलाई सुनायो, रुन्चे स्वरमा है। यसरी पनि बनाउन सकियो। त्यस्तै बिर्खलाललाई बुढीले के भनेर सम्झाइन्, अर्काले गर्यो भन्दैमा देखासिकी गर्नु हुँदैन, अबदेखि यस्तो कहिले पनि नगर्नु होला भनेर सम्झाइन् हैन। यसरी तपाईँहरूले प्रश्न बनाउन सक्नुहुन्छ। अनि अन्तिममा तपाईँले अर्को पनि एउटा के प्रश्न बनाउन सक्नुहुन्छ भने बुढीको कुरा सुनेपछि बिर्खलालले के भन्यो हैन? बुढीको कुरा सुनेपछि बिर्खलालले अब यस्तो कहिले गर्दिनँ भनेर भन्यो। यसरी विभिन्न प्रश्नहरू तपाईहरुले बनाउन सक्नुहुन्छ है त भाइ बहिनीहरू। ती प्रश्नहरू बनाउनु होला, त्यो प्रश्नहरूको उत्तर पनि आफैले लेख्नु होला अथवा साथीहरूलाई सोधेर छलफल गर्नुहोला। अब साथीलाई कुनै अनुच्छेदको अर्कै अनुच्छेदको प्रश्न बनाउन लगाउनुहोस्, तपाईँले अर्कै अनुच्छेदको प्रश्न बनाउनुहोस् अनि साथीहरूसँग चाहिँ क्वेसन एन्सर खेल्नुहोस् है त। ल अब जाउँ, सुनको मूर्ति पाठको सन्देश लेख्नुहोस् भनेर भनेको छ। अब यो पाठको सन्देश के हो भन्दाखेरि हामीले पनि ती कान्छालाल बुढा जस्तै इमान्दार हुनुपर्छ, अरूको कुभलो चिताउनु हुँदैन, अरूको नराम्रो सोच्नु हुँदैन, अरूलाई हानि नोक्सानी हुने काम गर्नु हुँदैन। त्यस्तै हामीले राम्रो कर्म गर्यौँ भने त्यसको राम्रो फल पनि पाउँछौँ। जसरी कान्छालालले सुनका असर्फी पाए त्यसरी नै हामीले पनि आफ्नो कर्म अनुसार फल पाउँछौँ भन्ने सन्देश पायौँ। त्यस्तै हामीले कहिले पनि अरूको लोभ गर्नु हुँदैन, लोभले लाभ, लाभले विलाप हुन्छ, हामीलाई नै दुःख पर्छ भन्ने कुरा हामीले बिर्खलालबाट चाहिँ त्यो सन्देश पायौँ। ठिक छ, यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब अर्को अभ्यासमा जाउँ। 13 नम्बरको छ अन्तिम बोध र अभिव्यक्तिको हाम्रो अन्तिम अभ्यास छ है। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको छ। अब यो सन्दर्भ पढौँ, त्यसपछि यहाँ दिएको निर्देशन अनुसार हामीले काम कुरो गर्नु पर्यो। ल हेरौँ, मानौ तपाईँ घरमा एक्लै हुनुहुन्छ, आमा बुवा काममा जानुभएको छ, त्यही बेला घरमा मामा आउनुभयो। अब तपाईँ मामालाई कसरी सत्कार गर्नुहुन्छ, कसरी कुरा गर्नुहुन्छ, के के सोध्नुहुन्छ, मामाले सोधेका कुराको जवाब कसरी दिनुहुन्छ? कक्षामा एकजना विद्यार्थीले मामाको र एकजना विद्यार्थीले भान्जा वा भान्जीको भूमिका अभिनय गरी देखाउनुहोस् भनेको छ है। अब तपाईँको घरमा एक्कासी मामा आइपुग्नु भयो, अब कोही पनि हुनुहुन्न भने तपाईँले मामालाई कसरी सत्कार गर्नुहुन्छ, कसरी स्वागत गर्नुहुन्छ, के के कुरा गर्नुहुन्छ मामासँग, के के सोध्नुहुन्छ मामालाई, अनि मामाले सोध्नुभएको कुराको जवाफहरू कसरी दिनुहुन्छ त? हो, यो चाहिँ तपाईँले एक्टिङ गरेर अभिनय गरेर क्लासमा सुनाउनु होला है त। एकजना साथीलाई मामा बनाउनु, आफू चाहिँ भान्जो अथवा भान्जी बन्नु अनि यस प्रश्नको उत्तर चाहिँ लेख्नु है त। ल त भाइ बहिनीहरू, तपाईँहरूले यो एक्टिङ गरेर चाहिँ कक्षामा देखाउनु होला। अब आजको लागि हामी यति नै गर्छौँ। यो पनि तपाईँले गर्नुपर्ने खालको अभ्यास छ हैन। अब यो जुन भाषिक संरचना र वर्णविन्यासको भन्ने अभ्यास छ, यो व्याकरणको क्वेसनहरू छ, यसमा प्रश्नहरू छन्, यो चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। र आजको लागि चाहिँ हामी यति नै गर्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र तपाईँहरूलाई यदि केही कुरा आएको छैन, केही कुरा जान्न मन लागिरहेको छ, केही कुराहरू बुझ्न मन लागिरहेको छ, अथवा तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्ट्सहरूको चाहिँ भिडियो चाहिएको छ भने हाम्रो यो नम्बर 9849595895, 9845959895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ। सर मलाई क्लास 4 को कक्षा 4 को सबै विषयको भिडियो पठाइदिनुहोस् भनेर यसरी म्यासेज गर्नुहोला। हामीसँग जति भिडियोहरू छन्, जति कन्टेन्टहरू छन्, त्यो सबै कन्टेन्टहरू हामी तपाईँहरूलाई त्यो भाइबरमा अथवा वाट्सएपमा अथवा टेलिग्राममा पठाइदिन्छौँ। त्यसपछि त्यसको अध्ययन गरेर तपाईँहरूले आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, साथसाथै आफ्नो ज्ञानको जुन सीमा छ, ज्ञानको क्षेत्र छ, त्यसलाई पनि फराकिलो बनाउन सक्नुहुन्छ। र कृपया हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनु होला। फेसबुकमा, टिकटकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू छ, एकाउन्ट छ, हो त्यसलाई फलो गरिदिनुहोस्, त्यो ग्रुपहरूमा जोइन भइदिनुहोस्, किनकि त्यहाँ विभिन्न तपाईँहरूलाई चाहिने भिडियोहरू हामीले हालेका छौँ। सो त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, ठिक छ। र हामीले अहिले हरेक सब्जेक्टहरूको अनलाइन क्लास पनि गरिरहेका छौँ। हो त्यो अनलाइन क्लास लिनको लागि हाम्रो यो नम्बरमा भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोला, त्यो क्लासहरूको भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। ल यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले एकदमै धेरै साथ र सहयोग दिइराख्नु भएको छ, आशा छ भविष्यमा पनि यसरी नै साथ र सहयोग दिइराख्नुहुन्छ। हजुरहरूको सहयोगले गर्दाखेरि नै हामी अहिले यो अवस्थामा आइपुगेका छौँ र यस्तै यस्तै अरू कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू, तपाईँहरूलाई फलदायी हुने खालका भिडियोहरू, कन्टेन्टहरू हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद।